नमस्कार दर्शक तथा श्रोतावृन्द, स्वागत छ तपाईलाई नेपाली कथाको यो नयाँ भिडियोमा। आजको भिडियोमा मैले तीनवटा नेवारी लोककथाहरू लिएर आएको छु। आशा छ तपाईलाई आजका कथाहरू मन पर्नेछन्। कथालाई अन्त्यसम्म सुनेर साथ दिनुहोला। प्रतिक्रिया भए कृपया कमेन्टमा उल्लेख गर्नुहोला। लागौं पहिलो कथातर्फ। कथाको शीर्षक चरा हराएको सिमी। नेपालको काठमाडौँ उपत्यकामा बस्ने नेवार समुदायको लोककथा चरा र सिमी एक लोकप्रिय कथा हो। यो कथा एउटा मेहनती चराको यात्राबाट सुरु हुन्छ, जसले सिमीको खोजीमा सामाजिक संरचना र सहकार्यको महत्व देखाउँछ। लागौं कथा चराको हराएको सिमीतर्फ। काठमाडौँको फराकिलो उपत्यकामा, जहाँ हरियाली पहाड र पुराना मन्दिरहरूले सजिएको थियो, एउटा सानो चरा बस्थ्यो। यो चरा आफ्नो सफा प्वाख र मेहनती स्वभावका कारण गाउँमा प्रसिद्ध थियो। हरेक बिहान चरा आफ्नो सानो गुटबाट निस्केर खेतबारीमा खानेकुरा खोज्न जान्थ्यो। एक दिन उसले एउटा चम्किलो गोलो सिमी फेला पार्यो, जुन उसलाई असाध्यै मन पर्यो। यो सिमी मेरो गुटमा राख्छु अनि बर्खायाममा खान्छु, चराले सोच्यो। उसले सिमी मुखमा च्यापेर नजिकैको बाँसको पुलतिर उड्यो, जुन गाउँ र खेत जोड्ने एकमात्र बाटो थियो। पुलमा पुग्दा चराको खुट्टा चिप्लियो। सिमी उसको मुखबाट खस्दै पुलको फेदमा ढुङ्गाको बीचमा अट्कियो। चरा झट्टै तल झर्यो, तर सिमी निकाल्न उसको सानो चुच्चुले भ्याएन। मेरो सिमी, यो त मेरो बर्खायामको खजाना थियो, चरा रुन लाग्यो। उसले वरपर हेर्यो, तर कोही पनि थिएन। चराले हार मानेन। उसले सोच्यो, मलाई कसैको सहयोग चाहिन्छ। गाउँमा सिकर्मी छन्, उनले ढुङ्गा हटाउन सक्छन्। चरा उडेर सिकर्मीको घरमा पुग्यो। सिकर्मी काठ चिर्दै थिए। सिकर्मी दाई, मेरो सिमी पुलको ढुङ्गामा अड्किएको छ, कृपया मलाई सहयोग गर्नुहोस्, चराले बिन्ती गर्यो। सिकर्मीले हाँस्दै भन्यो, मलाई सिपाहीको आदेश चाहिन्छ चरा, सिपाही बिना म कसरी काम गरौँ? चरालाई सिकर्मीको कुरा अचम्म लाग्यो, तर उसले हार मानेन। उसले सिपाहीको खोजीमा गाउँको चौकीतिर उड्यो। सिपाही चौकीमा ढाल र तरबार बोकेर उभिएको थियो। सिपाही दाई, मेरो सिमी ढुङ्गामा अड्किएको छ, सिकर्मीलाई आदेश दिनुहोस्, मलाई सहयोग चाहिन्छ, चराले करायो। सिपाहीले गम्भीर हुँदै भन्यो, मलाई कप्तानको आदेश चाहिन्छ, तिमी कप्तान कहाँ जाऊ? चरालाई झन आश्चर्य लाग्यो। उसले कप्तानको खोजीमा गाउँको ठूलो दरबारतिर उड्यो। बाटोमा उसले रंगीचंगी चंगाहरू आकाशमा उडेको देख्यो, तर उसको मन सिमीमै अडिएको थियो। दरबारमा कप्तान आफ्ना सैनिकहरूलाई तालिम दिँदै थिए। कप्तान साहेब, मेरो सिमी हरायो, सिपाहीलाई आदेश दिनुहोस्, सिकर्मीले ढुङ्गा हटाओस्, चराले बिन्ती गर्यो। कप्तानले टाउको हल्लाउँदै भन्यो, मलाई मन्त्रीको अनुमति चाहिन्छ चरा, मन्त्री कहाँ जाऊ? चराको सानो मनमा आक्रोश र आशा दुवै उब्जियो। उसले मन्त्रीको खोजीमा दरबारको भित्री कक्षतिर उड्यो। बाटोमा उसले सुनौला मूर्तिहरू र रेशमी पर्दाहरू देख्यो, तर उसको ध्यान सिमीमै थियो। मन्त्री कक्षमा कागजात पढ्दै थिए। मन्त्रीज्यू, मेरो सिमी पुलमा अड्कियो, कप्तान, सिपाही र सिकर्मीलाई आदेश दिनुहोस्, चराले बिन्ती गर्यो। मन्त्रीले हाँस्दै भन्यो, मलाई राजाको अनुमति चाहिन्छ, राजा कहाँ जाऊ? चरालाई अब त गाउँको सारा संरचना बुझ्न गाह्रो भयो, तैपनि उसले हिम्मत बटुलेर राजाको सभाकक्षतिर उड्यो। सभाकक्षमा राजा सुनको सिंहासनमा बसेर सल्लाहकारहरूसँग कुरा गर्दै थिए। महाराज, मेरो सिमी ढुङ्गामा अड्किएको छ, मन्त्री, कप्तान, सिपाही र सिकर्मीलाई आदेश दिनुहोस्, चराले सानो स्वरमा भन्यो। राजाले चराको दृढता देखेर प्रभावित भए, तर उनले हाँस्दै भने, मलाई हात्तीको सहयोग चाहिन्छ, हात्तीले ढुङ्गा हटाउन सक्छ। चरालाई यो कुरा अचम्म लाग्यो। उसले हात्तीको खोजीमा दरबारको बाहिरी आँगनतिर उड्यो। त्यहाँ ठूलो हात्ती घाँस चपाउँदै थियो। हात्ती दाई, मेरो सिमी ढुङ्गामा अड्किएको छ, ढुङ्गा हटाइदिनुहोस्, चराले करायो। हात्तीले सुस्तरी भन्यो, मलाई कमिलाको सहयोग चाहिन्छ, कमिलाले ढुङ्गाको सानो भाग हटाउन सक्छ। चरा अब झन छक्क पर्यो। उसले कमिलाको खोजीमा खेतको कुनातिर उड्यो। बाटोमा उसले सूर्यमुखी फूलहरू र भमराहरू देख्यो, तर उसको मन सिमीमै अडिएको थियो। खेतको कुनामा एउटा सानो कमिला माटो खन्दै थियो। कमिला दाई, मेरो सिमी ढुङ्गामा अड्किएको छ, ढुङ्गाको सानो भाग हटाइदिनुहोस्, चराले बिन्ती गर्यो। कमिलाले चराको कथा सुनेर भन्यो, ल म तिमीलाई सहयोग गर्छु, हामी सँगै जाउँ। कमिला र चरा सँगै पुलनिर गए। कमिलाले ढुङ्गाको सानो भाग खोस्रियो र सिमी बाहिर निस्कियो। चराको खुसीको सीमा रहेन। उसले कमिलालाई धन्यवाद दियो र सिमी लिएर गुडमा उड्यो।
गाउँमा यो कुरा फैलियो। सिकर्मी, सिपाही, कप्तान, मन्त्री, राजा, हात्ती र कमिलाले चराको दृढता र सहकार्यको कथा सुने। सबैले चराको प्रशंसा गरे। चराले आफ्नो सिमी गुटमा राख्यो र बर्खायाममा त्यसलाई खायो। उसले बुझ्यो कि सानो भए पनि सहकार्य र धैर्यले ठूलो काम गर्न सकिन्छ। यो कथाले हामीलाई सिकाउँछ कि कुनै पनि लक्ष्य प्राप्त गर्न समुदायको सहयोग र धैर्य आवश्यक हुन्छ। चराको सानो सिमीले ठूलो पाठ दियो। हामी सबै एकअर्कासँग जोडिएका छौं र सानो प्रयासले पनि ठूलो परिवर्तन ल्याउन सक्छ। एकतामा बल हुन्छ र कुनै पनि समस्या समाधान गर्न सबैको भूमिका महत्त्वपूर्ण हुन्छ। दर्शक तथा श्रोतावृन्द, लागौं अर्को नेवारी लोककथातर्फ। कथाको शीर्षक झुमिचाको कथा। नेपालको लोककथाहरूमा रहस्यमयी र अलौकिक तत्त्वहरूले भरिपूर्ण झुमिचाको कथा नेवार समुदायमा प्रचलित छ। यो कथा एउटा राक्षस झुमिचाको बारेमा छ, जसले मानिसलाई सम्मोहनमा पारेर आफ्नो वशमा राख्छ। कथाले साहस, बुद्धिमत्ता र सामुदायिक एकताको महत्त्वलाई उजागर गर्छ। लागौं कथा झुमिचाको कथातर्फ। काठमाडौँ उपत्यकाको एउटा सानो गाउँ, जहाँ हरियाली जंगल र पुराना मन्दिरहरूले सजिएको थियो, त्यहाँ एउटा अनौठो कथा प्रचलित थियो। गाउँलेहरू रात परेपछि घर बाहिर निस्कन डराउँथे, किनभने जंगलमा झुमिचा नामको राक्षस बस्ने कुरा सबैलाई थाहा थियो। झुमिचा कालो छाया जस्तो देखिन्थ्यो। उसका आँखाहरू रातो कोइला जस्तै चम्कन्थे। उसको विशेष शक्ति थियो, जो मानिसलाई देख्थ्यो उसलाई सम्मोहनमा पारेर बोल्न नसक्ने बनाउँथ्यो। तर यो सम्मोहनबाट मुक्ति पाउने एउटै उपाय थियो, पीडितको नाउँ जोडले बोलाउनु। गाउँमा सुरज नामको साहसी केटो बस्थ्यो। ऊ सधैँ जंगलमा मैनबत्तीको उज्यालो लिएर घुम्न मन पराउँथ्यो। उसकी हजुरआमाले सधैँ सम्झाउँथिन्, सुरज रातमा जंगल नजाऊ, झुमिचाले समात्छ। तर सुरजलाई यस्ता कुरा केवल कथा लाग्थे। एक साँझ ऊ आफ्ना साथीहरू रमेश, सीता र कमलसँग जंगलको किनारमा लुकालुकी खेल्न गए। आकाशमा जुन चम्किरहेको थियो र जंगलको हावामा सल्लाको सुगन्ध मिसिएको थियो। खेल्दा खेल्दै सुरज एक्लै जंगलको भित्री भागतिर पुग्यो। अचानक उसले रुखहरूको बीचमा एउटा कालो छाया देख्यो। छाया नजिक आयो र सुरजले आफूलाई हलचल गर्न नसक्ने महसुस गर्यो। झुमिचाको रातो आँखाले उसलाई सम्मोहनमा पारिसकेको थियो। सुरजको मुखबाट आवाज निस्केन र ऊ मूर्ति जस्तै उभिरह्यो। उसका साथीहरूले सुरज हराएको थाहा पाए। सीताले डराउँदै भनी, हामीले सुरजलाई खोज्नुपर्छ, तर झुमिचाबाट कसरी बच्ने? रमेशले हजुरआमाको कथा सम्झियो। हजुरआमाले भन्नुभएको थियो, झुमिचाको सम्मोहनबाट बच्न नाउँ बोलाउनुपर्छ। हामीले सुरजको नाउँ चिच्याउन पर्छ। कमल डराएको थियो, तर उसले पनि साहस बटुल्यो। तिनैजना जंगलतिर दौडे, हातमा मैनबत्ती र लट्ठी बोकेर। जंगलको गहिरामा पुग्दा उनीहरूले सुरजलाई रुखको फेदमा मूर्ति जस्तै उभिएको देखे। उसका आँखा खुल्ला थिए, तर ऊ हलचल गर्न सकिरहेको थिएन। सीताले जोडले चिच्याई, सुरज, सुरज, तर कुनै असर भएन। रमेशले सम्झियो, हामी सबैले एकसाथ बोलाउनुपर्छ। तिनैजनाले साहस बटुलेर एकसाथ कराए, सुरज, सुरज, सुरज। तिनीहरूको आवाज जंगलमा गुन्जियो। अचानक झुमिचाको कालो छाया चिच्याउँदै हरायो। सुरजको शरीरमा हलचल आयो र ऊ भुइँमा लड्यो। उसले आँखा खोल्यो र साथीहरूलाई देखेर अचम्म मानेर सोध्यो, म यहाँ कसरी आएँ? साथीहरूले सुरजलाई सबै कुरा बताए। सुरजले आफ्नो लापरवाहीप्रति पछुतो मानेर भन्यो, मैले हजुरआमाको कुरा सुन्न पर्थ्यो। तिमीहरूको साहस र एकताले मलाई बचायो। उनीहरू गाउँ फर्किए र यो कथा गाउँभरि फैलियो। गाउँलेहरूले सुरज र उसका साथीहरूको प्रशंसा गरे। हजुरआमाले सुरजलाई अंगालो हालेर भनिन्, बुद्धिमत्ता र साथीहरूको साथले हरेक डर जित्न सकिन्छ। त्यसपछि सुरजले रातमा जंगल नजाने बाचा गर्यो। गाउँलेहरूले झुमिचाको कथा सुनाउँदा सधैँ यो घटनालाई सम्झन्थे। उनीहरूले आफ्ना बालबालिकाहरूलाई सिकाउँथे कि डरलाग्दा कुराहरूसँग लड्न साहस र साथीहरूको सहयोग चाहिन्छ। जंगलमा झुमिचा अझै लुकेर बस्थ्यो, तर गाउँलेहरू अब उसको सम्मोहनबाट बस्ने तरिका जान्दथे। सुरज र उसका साथीहरूले यो कथालाई सधैँ सम्झिए र उनीहरूको मित्रता झन गहिरो भयो। यो कथाले हामीलाई सिकाउँछ कि साहस, बुद्धिमत्ता र सामुदायिक एकताले कुनै पनि डर वा चुनौतीलाई जित्न सकिन्छ। झुमिचाको सम्मोहन जस्तै जीवनका समस्याहरू डरलाग्दा हुन सक्छन्, तर साथीहरूको सहयोग र सही ज्ञानले ती समस्याहरू समाधान गर्न सकिन्छ। हामीले एक अर्कालाई विश्वास गर्नुपर्छ र कठिन समयमा सँगै उभिनुपर्छ। दर्शक तथा श्रोतावृन्द, तपाईलाई यो कथा कस्तो लाग्यो? लागौं अर्को पनि नेवार लोककथा रहेको छ। कथाको शीर्षक ख्याक। नेवार समुदायको लोककथामा ख्या वा ख्याक एक रहस्यमयी र रोचक पात्र हो, जुन छोटो मोटो र रौंले ढाकिएको बानर जस्तो प्राणीको रूपमा चित्रित हुन्छ। यो कथा काठमाडौँ उपत्यकाको एउटा पुरानो नेवार घरमा आधारित छ, जहाँ ख्याले समृद्धि र अशान्ति दुवै ल्याउँछ। ख्याको सेतो रूपले सौभाग्य ल्याउँछ भने कालो रूपले संकट निम्त्याउँछ। यो कथाले साहस, विश्वास र परिवारको एकताको महत्व सिकाउँछ, साथै अन्धविश्वास र डरमाथि विजय प्राप्त गर्ने सन्देश दिन्छ। ख्याको यो कथा नेवार संस्कृतिको गहिराईलाई झल्काउँछ। लागौं कथा ख्यातर्फ। काठमाडौँको भक्तपुरमा, जहाँ टाइलहरूले छाएका घरहरू र काठका झ्यालहरूले सजिएको थियो, एउटा पुरानो नेवार परिवार बस्थ्यो। यो परिवारको घरमा सधैँ रमझम हुन्थ्यो। लक्ष्मी पूजा, यैया पर्व र परम्परागत नाचगानले घर जीवन्त रहन्थ्यो। तर घरको अँध्यारो कोठा र साँगुरो सिँढीमुनिको भण्डारमा ख्या बस्ने कुरा गाउँलेहरूले कानीखुसी गर्थे। यो ख्या कहिले सेतो कहिले कालो देखिन्थ्यो। परिवारका हजुरआमाले सधैँ सम्झाउनुहुन्थ्यो, राति कोठरीमा नजानु, ख्याले गुदगुदी गरेर रोगी बनाउँछ। तर घरका कान्छा छोरा तुलसी यो कुरालाई हाँसोको विषय ठान्थे। तुलसी जवान र जिज्ञासु, सधैँ ख्याको कथा सुनेर हाँस्थे। हजुरआमा, ख्या त केवल कथा हो, कसरी एउटा रौँ भएको प्राणीले हामीलाई हानि गर्छ? उनले एक दिन हाँस्दै भने। हजुरआमाले गम्भीर हुँदै भनिन्, तुलसी, ख्या सधैँ हानिकारक हुँदैन। सेतो ख्याले लक्ष्मी माताको सेवा गर्छ, हाम्रो समृद्धि र रक्षा गर्छ। तर कालो ख्याले अशान्ति ल्याउँछ। बत्ती नभएको ठाउँमा नजानु। तुलसीले हजुरआमाको कुरा सुने, तर उनको मनमा जिज्ञासा झन बढ्यो। एक रात यैया पर्वको तयारीमा घर रंगीचंगी बत्ती र फूलहरूले सजिएको थियो। गाउँमा ख्या प्याख नाच चलिरहेको थियो, जहाँ कलाकारहरू ख्याको भेषमा उफ्रँदै र हाँस्दै थिए। तुलसी पनि नाच हेर्न गए, तर उनको ध्यान घरको भण्डारतिर गयो। यदि ख्या साँच्चै छ भने मलाई देखाउनु पर्छ, उनले मनमा नै सोचे। रात गहिरिएपछि जब सबै सुतिसके, तुलसीले हातमा तेलको दियो लिएर सिँढीमुनिको अँध्यारो कोठरीतिर गए। कोठरीको ढोका खोल्दा चिसो हावाले उनको दियो निभायो। अचानक उनले रौँले ढाकिएको मोटो र छोटो प्राणीको छाया देखे। त्यो प्राणीको आँखा सेतो चम्किरहेको थियो। तुलसीको मन डरले काप्यो, तर उसले साहस बटुलेर सोधे, तिमी को हौ? ख्या हौ? प्राणीले नरम स्वरमा भन्यो, म सेतो ख्या हुँ, यो घरको रक्षक। म लक्ष्मी माताको सेवक हुँ। तर तिमी किन यहाँ आएको? यो ठाउँ मेरो हो। तुलसीले राहतको सास फेरे, तर उनले सोधे, तिमीले हामीलाई किन डर देखाउँछौ? सेतो ख्याले हाँस्दै भन्यो, म डर देखाउँदिन, तर मेरो कालो भाइले गर्छ। ऊ अँध्यारोमा लुकेर बस्छ र मानिसहरूलाई गुदगुदी गरेर रोगी बनाउँछ। तिमीले बत्ती नबालेकोले ऊ नजिक छ। तुलसीले वरपर हेर्यो र साँच्चै अर्को छाया, कालो र डरलाग्दो, कोठरीको कुनामा देखियो। तुलसीको मुटु ढक्क भयो। ऊ चिच्याउन खोज्यो, तर आवाज निस्केन। कालो ख्या नजिक आयो र तुलसीलाई गुदगुदी गर्न थाल्यो। उसको शरीर कमजोर हुँदै गयो र उसले बेहोस हुन लागेको महसुस गर्यो। ठिक त्यही बेला सेतो ख्याले जोडले करायो, कालो भाइ, यो घर मेरो हो, यो परिवारलाई छोड। कालो ख्या रिसाउँदै हरायो। सेतो ख्याले तुलसीलाई समातेर बाहिर निकाल्यो र भन्यो, जाऊ र फेरि अँध्यारोमा नआऊ। बत्ती बाल, मलाई डर लाग्छ, तर कालो ख्यालाई झन डर लाग्छ। तुलसी डरले काँप्दै घरको आँगनमा पुगे। उनले तुरुन्तै बत्ती बाले र घर उज्यालो भयो। त्यस रात उनले कसैलाई केही भनेनन्, तर उनको मनमा ख्याप्रति सम्मान बढ्यो। भोलिपल्ट तुलसीले हजुरआमालाई सबै कुरा बताए। हजुरआमाले मुस्कुराउँदै भनिन्, तुलसी, ख्या हाम्रो संस्कृतिको हिस्सा हो। सेतो ख्याले हाम्रो समृद्धि जोगाउँछ, तर कालो ख्याले हामीलाई सावधान गराउन सिकाउँछ। तुलसीले त्यसपछि घरको कोठरीमा बत्ती जडान गरे र परिवारले लक्ष्मी पूजाको समयमा ख्याको लागि विशेष पूजा गर्न थाले। गाउँलेहरूले यो कथा सुने र तुलसीको साहसको प्रशंसा गरे। घरमा सधैँ उज्यालो राखियो र कालो ख्या फेरि कहिल्यै देखिएन। तुलसीले यो घटनाबाट धेरै कुरा सिके। उनले बुझे कि ख्या केवल डरलाग्दो प्राणी होइन, बरु नेवार संस्कृतिको एक हिस्सा हो जसले परिवार र समृद्धिको रक्षा गर्छ। उनले गाउँमा ख्या प्याख नाच हेर्दा अब डर होइन, सामान्य महसुस गर्थे। उनको परिवारले सेतो ख्याको कथालाई धेरै सम्झे र घरमा सधैँ सुख र समृद्धि कायम रह्यो। यो कथाले हामीलाई सिकाउँछ कि डर र अन्धविश्वासलाई उज्यालो र ज्ञानले जित्न सकिन्छ। ख्याले नेवार संस्कृतिमा राम्रो र नराम्रो दुवै पक्षलाई प्रतिनिधित्व गर्छ, तर साहस र सही कार्यले हामीले हाम्रो परिवार र समृद्धिको रक्षा गर्न सक्छौं। एकतामा बल हुन्छ र विश्वासले हरेक अँध्यारोलाई उज्यालो बनाउन सकिन्छ। दर्शक तथा श्रोतावृन्द, यो रहेको थियो नेवार समुदायमा प्रचलित तीनवटा लोककथाहरू। तपाईलाई आजका कथाहरू के कस्ता लागे कृपया कमेन्टमा उल्लेख गर्नुहोला।
भोलिको भिडियोमा अर्को कथाको साथ उपस्थित हुने नै छु। तबसम्मका लागि म कथावाचक जमिन राईलाई बिदा दिनुहोस्। नमस्कार।